खोकना र बुङमतीका स्थानीयले बिहिबार बिहान स्थलगत अनुगमनमा पुगेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको टोलीसँग विवेक शून्य निर्णयले आफूहरूलाई न्याय नदिने भन्दै विवेकपूर्ण निर्णय गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि र सांसद पम्फा भुसालले समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेर पनि पूरा नगरेकोमा दुखेसो पोखे।
यो जतिको लाचार सरकार संसारमा कहीँ पनि पाउँदैन। जनतालाई मिच्ने भनेको कुनै ठाउँमा पनि सरकारले त्यो गर्नु मिल्दै मिल्दैन।
यो पम्फा सांसदहरू उहाँले पनि कति भनिसक्यो, उहाँले पनि कन्फर्म भराइदिन्छु भराइदिन्छु भन्छ, मुखले मात्रै भन्नुभयो। अनि त्यहाँबाट माथि गृहमन्त्री विमल निधिले पनि त्यसै भन्नुभयो। अनि त्यहाँबाट माथि प्रचण्ड प्रधानमन्त्री भएकोमा उसकै कोठा त्यो सिंहदरबारमा गएर पनि भनिसक्यो, हो उहाँले नपुगेको भयो, हामी मन्त्री परिषदमा बसेर चाहिँ कुरो गर्छु, हामी मिलाइदिन्छु भन्ने त्यति भन्यो, त्योभन्दा बाहेक अर्को कुरो छैन।
ललितपुर महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष अम्बीराज शाक्यले आयोजनाले मुआब्जा दिने सवालमा स्थानीयलाई तर्साउने काम गरेको गुनासो गर्नुभयो। ललितपुर जिल्लाका प्रदेशसभा सदस्य जीवन खड्काले आयोजनाको केन्द्रबिन्दु कहाँ कसरी राख्ने भन्ने विषय प्राविधिक पक्ष भएकाले त्यसमा विवाद गर्नुभन्दा स्थानीयको आर्थिक सांस्कृतिक मागको सम्बोधन हुनुपर्ने तर्क गर्नुभयो।
खसीडोललाई केन्द्रबिन्दु बनाउने भनेर केही साथीहरूले चाहिँ निवेदन हाल्नुभएको र अब निर्णय पनि केही गर्नुभएको हो र जहाँसम्म त्यो निर्णयभन्दा पनि केन्द्रबिन्दु कहाँ बनाउने भन्ने कुरा प्राविधिक कुरा पनि हो। मूल कुरो भनेको यहाँका जनताको मागलाई सम्बोधन हुनुपर्छ।
जवाफमा राज्य व्यवस्था समितिकी सदस्य पम्फा भुसालले खोकना र बुङमतीको संरक्षण गरी संरचना बनाउने गरी भएको सहमति विपरीत रातारात डोजर लगाई बलमिसाई गर्ने काम भएको प्रतिक्रिया दिनुभयो। समिति सभापति शशि श्रेष्ठले स्थानीयको सवालका बारेमा बैठकमा छलफल गरी निर्णय गरिने बताउनुभयो।
हामीले हेरिटेज सिटी बनाऊँ, हाम्रो यहाँको संस्कृति, कला, सम्पदा, संस्कार सबै हुने गरेर बनाउने भनेर पनि हामीले सहमति गऱ्यौँ र कार्यान्वयन होला भन्ने बेलामा चाहिँ एकाएक मध्यरातमा यहाँ डोजर लाउने, नेपाली सेनाले जनतालाई मुआवजा लैजाऊ नै भने सञ्चित कोषमा जान्छ भनेर थर्काउने अनि प्रतिरोध गर्ने जनतालाई चाहिँ त्रसित पार्ने र मुख्य गरेर फास्ट ट्र्याक एउटा ठुलो इन्ट्रेस्टसित जोडिएको मैले महसुस गरेको छु।
र हिजोदेखि उहाँहरूले उठाउँदै आएको सवालको बारेमा कुरा राख्नुभयो। आज हामीले सुन्न आएको, निरीक्षण गर्न आएको र बुझ्न आएको त्यो कुराहरू बुझ्यौँ र यो बाँकी कुरा हामी बसेर समितिमा बसेर छलफल गरेर कसरी अब थप कदम अगाडि बढाउने भन्ने सम्बन्धमा बैठकबाट हामी अगाडि बढ्नेछौँ।
खोकना र बुङमतीका स्थानीयले जग्गाको मुआब्जा उचित ढङ्गले नपाएको भन्दै न्याय दिन माग गर्दै राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी दिएका थिए। स्थानीयको उजुरीमाथि छलफल गरी समितिको बुधबारको बैठकले खोकना र बुङमतीका क्षेत्रभित्रको द्रुत मार्गको स्थलगत अनुगमन गर्ने निर्णय गरेको थियो।